ए नमस्कार देवा,
नमस्कार, ल ल नमस्कार। आज कताबाट दैवले जुराएर भेट भयो काका भतिज।
देवा
म देवा परेँ देमा।
हाम्रो सत्य जुगे बाजे नि हजुरको बाबा जेठा
सती, मेरो बाबा चाहिँ सतीजुगे भनेर भन्थ्यो नि, नाम त कृष्णबहादुर हो नि, र खेल नाम चाहिँ सतीजुगे, सतीजुगे भनेर चाहिँ सबैले चिन्थ्यो।
हजुर।
प्रश्न नि कृष्णबहादुर राई भन्दै नानु न, पुरा पुरा नाम भन्दै नानु।
अनि हजुर यता उहाँको जेठीपट्टिको हो नि, एक भाइ मात्रै नि।
हामी जेठीपट्टिको हो। म चाहिँ एक भाइ कान्छी
हजुरको नाम बा हाम्रो देवाको नाम चाहिँ तपाईँको भद्रप्रसाद।
मेरो भद्र प्रसाद।
कतिजना परिवार हुनुहुन्छ छोराछोरी?
हामी अहिले चाहिँ 5 जनाको छौँ भनौँ न, 3 भाइ छोराहरू छ मेरो।
ए हजुर।
हामी बाउ आमा गरिकन 5 जना छौँ।
ए
अहिले हामी बसाइ चाहिँ हाम्रो चाहिँ अहिले दावामा छौँ, दावा सेरामा।
दावामा।
पहिला छिनामा थियो भने मेल्दै भन्नु नि।
पहिला छिनाउमा थियौँ, 30 सालदेखिको बसाइ सरुवा।
हाम्रो बाबासँग कहिलेदेखि पो बोलचाल नगर्नु भएको अरे?
31 सालदेखि बाजे मरेको सालदेखिको बाउ मरेको, बाउको क्रिया गरिसकेपछि छुटेपछि छुटेको छुटेकै।
31 सालमा। ए अन्त बाबा त्यस्तो है रङ्गो कुमार राई। अनि चाहिँ हाम्रो डेमा हुनुहुन्छ र के भनिदिनुहोस् डेमा।
स्याङमी जय पेरेङ।
जय प्रेम।
मेरो चाहिँ माइत छिनामाखु बाखिम भन्छ, 6 नम्बर वडा। अहिले चाहिँ तेम्कोमा यो 2 भएर छ।
हजुर।
मेरो बाजेको नाम रसमान राई, मेरो बाउको नाम धनराज राई, मेरो आमाको इच्छामाया राई, मेरो जमुना राई। अनि रिम्चिङको सत्य जुगेको चाहिँ म जेठी बुहारी परेँ। अनि मेरो श्रीमान चाहिँ भद्रप्रसाद राई हुनुभयो, म जमुना राई भएँ बुहारी।
यस हजुर। यहाँ हजुर हजुर।
अनि मेरो जेठा छोरा सपराज राई, उहाँ चाहिँ माइला छोरा मणिराज राई।
यहाँ आउने जेठा माइला। ए मणिराज राई।
यता फर्किँदा माइला मणिराज राई।
हाम्रै मणिराज दाई राई,
अनि कान्छा युवराज राई, युवराज राई, युवराज राई काठमाडौँमा छ, सपराज राई काठमाडौँमै छ होइन।
युवराज राई। ए
हामी तिनजना, म पनि अस्तिसम्म काठमाडौँ थिएँ, अहिले चाहिँ यहाँ आएर बसिरहेको छु। म उपचार गर्नु पनि उता जान्छु भनेर अपरेसन गरेर पनि आयो।
ए यहाँ अघि आउनुहुने यहाँ दाइ नानी होइन?
अनि ऊ चाहिँ मेरो बहिनीको छोरा बुहारी, ऊ चाहिँ पाहुना आएको, उनीहरू चाहिँ डिङ्ला घर, उनीहरू चाहिँ डिङ्ला हो घर।
ए बहिनीको। ए
अनि पाहुना आएको उनीहरू चाहिँ अब भोलि पर्सि जान्छ। अनि अब हामी पहिला छिना हुँदाखेरि बिहा भएको, रिम्चीमा त मलाई पुरानो भएकै छैन, रिम्चीको घर कहाँनिर थियो भने पनि थाहा छैन मलाई।
हजुर। ए ए
त्यहाँ यसो अरू नाताको जाँदा आउँदा चाहिँ यही हो रङ्केको घर, यही हो भद्रेको घर भनेर चाहिँ बताए मान्छेले होइन। अब भद्रे देवाको अंश पनि उहिले नै कसले दिइराख्नु भयो, सकेर आउनुभयो, छिनाखु मावलामै हुर्किनु भयो।
हजुर
जेठी अब छिनाखु माइत भएको हुनाले माइतमा नै अब मावलामै देवाले पनि लगेर हुर्काउनु भयो, उतै बुढो हुनुभयो, उतै बिहे भयौँ होइन।
हजुर।
अनि रिम्चिङतिर अब पाङखाङतिर रहेछन् हाम्रो वंशहरू चाहिँ, तर वंशहरूसँग अलिक नजिकै हुनुहुन्न। देवा पनि त्यो बोजूले अब लानु भएन, चिनजान गराउनु सक्नु भएन। अहिले वंशहरूमा प्रायः बरु म चिन्छु, देवाले अलिक चिन्नु सक्नुहुन्न, म निकैजना चिन्छु, भेट्छु। बाबालाई पनि मैले भेटाएँ बसुरमा जागी खानु हुँदाखेरि मैले। अनि कान्छा जाउँ है हाम्रो घरमा, अहिले हामी ढोरेपाटीमा आएको छौँ। ढोरेपाटीमा अब चिन्नुहुने जतिले चिन्नुहुने चाहिँ यहाँ के अरे खम्युङखाको घर, यो राईको लाउरेको भनेपछि चिन्छ सबैले, ढोरेपाटी भन्छ यहाँ।
ए हजुर।
ढोरेपाटी छिनाखुकै राईले पेन्सिङवालाले बनाएको घर हो यो, भित्तेसु पेन्सिङवाला हुनुहुन्थ्यो, उहाँले व्यापार गर्नका लागि यहाँ बनाउनु भएको थियो। उहाँहरूको अब यो संसारदेखि बिदा भएर जानुभएपछि अब अरू परिवार जति चाहिँ फेरि छिनाखुतिर फर्किनु भयो। म चाहिँ छिनाखुमा आफ्नो जग्गा थिएन, अनि अब यसो एउटा आफ्नै टाउको यसो गर्ने ओडा त चाहिँदो रहेछ भनेर यता म फेरि आएर बसेको छु। अनि अब अहिले हुँदै जाँदाखेरि त यो सेमिचोङको उसमा हामी हिँड्ने गर्ने गर्दाखेरि भतिजसँग भेट भयो होइन। अनि भेट भयो, चिनजान गर्नको लागि मैले ल्याइ पुऱ्याएँ यहाँ कान्छा भतिजले। अर्को छोरालाई रङ्गकुमार राई पनि म चिन्छु नै। अब उहाँको परिवार चाहिँ मैले अब चिन्नु सकेको थिएन, आजदेखि मैले चिन्न सकेँ। मैले पनि यो धेरै धेरै मलाई पनि खुसी लाग्यो भतिजसँग चिनजान हुनलाई। अब यसरी नै हामी जोडिँदै जाउँ, हामी कहाँ कहाँ रहेछौँ, हाम्रो भान्जा चेला चेली बेटी कता हुनुहुन्छ, यसै जोडेर हामी जोडिँदै जोडिँदै हामी परिचय हुँदै जाउँ होइन। अनि भेटघाट पनि नजिकै हुँदै जाउँ भनेर भन्न म चाहन्छु।
ल धन्यवाद हाम्रो डेमा। अनि यता देवा हुनुहुन्छ हाम्रो इन्द्र, उहाँ नानालाई के भन्नुहुन्छ सम्झना छोटो दिनु न।
इन्द्र नानालाई पनि खोइ अब
उहाँको ए फुपूलाई होइन, हजुरको त नाना हो कि बहिनी?
इन्द्र बहिनी,
ए बहिनी, दिदी नै
दिदी
दिदी पो इन्द्र?
हो।
दिदी नि
ए
ए
एक वर्ष
ल, इन्द्र दिदीले धेरै धेरै सम्झना छ। एकचोटि मैले कहीँ न त देखेकै छु, इन्द्र दिदीले पनि
ल।
ए हजुर।
देखेको छु एकचोटि।
अँ
कहाँ कहाँ हामी चिनजान पनि भएकै छौँ। मैले यो ठाउँ भन्ने चाहिँ बिर्सिगएँ होइन, म भेट चाहिँ भएकै छौँ इन्द्र दिदीसँग पनि एकचोटि हामी। तर अब फेरि पनि म भेट्ने बाचा गर्छु, हुनुहुन्छ रहेछ, म भेट्ने बाचा गर्छु अझै पनि।
ल ल है।
अब त भतिजीसँग चिनजान भयौँ, भेट भयौँ।
अँ हामी भेटाइहाल्छौँ अब त।
अब म यो हिउँदभरिमा म भेट्न आइसक्छु, उहाँलाई भेट्नु म पुग्छु। अब
ल यता हाम्रो उहाँ देवाल चाहिँ।
म पनि अब दिदीलाई भेट्ने चाह चाहिँ पहिलादेखि नै भएको हो, तर अब कता हो कता भेटाइदिने गराइ देखाइदिने मान्छे नभएर मात्रै हो।
हजुर।
र अब दिदी पनि ठिकै छ, अब यात्रीमा लागिराख्नु भएको रहेछ, त्यो कुरो पनि मलाई थाहा थिएन। अहिले यहाँ बत्तिस आइपुग्दाखेरि मात्रै मलाई थाहा भयो।
ए
अब खुसी लागेको छ।
खुसी पनि लाग्यो
दिदी पनि अब यात्री छ भन्दा खुसी छु, खुसी भइरहेको छु। अब यस्तै यात्रामा नै कतै कतै भेट होला नि दिदीसँग पनि भन्न चाहन्छु।
हजुर। ए हुन्छ दाजु, ल हुन्छ बुइ नै होस् न, होस् न। ल ल हुन्छ, धन्यवाद देवालाई।
मलाई पनि अब सुक्खा मलाई पनि दिएन है छिन्देल।
धन्यवाद छ।
ल ल, हाम्रो भतिज अम्रीलाई पनि धन्यवाद धेरै धेरै, मलाई खुसी लाग्यो आज। त्यो पनि के भने उपचार पो गरी माग्नु पर्यो भन्दै सोध्दै सोध्दै जाँदाखेरि त म त के अरे रिमचिङने अरे घर, ए कसको नाति भनेको त सतीजोगी भन्छ हाम्रो बाजेले।
ए
अनि हाम्रो सबराजको पनि सतीजोगी रे बाजे, उसको पनि सतीजोगी बाजे, कुन भाइको छ भने म रङ्का कुमारको भने चाहिँ मलाई परस्तै थाहा भइगयो।
हो नि त है। ल चिनिहाल्नु भयो तपाईँले।
अनि म अनि आफ्नै घरको छोराहरू पो रहेछन् भनेर अनि लु जाउँ त देवाले चिन्नु भनेर अनि मैले देवाले चिनाउनु भेटाउनु लिएको। अनि यति भएपछि त आते जाते भयो होइन। अनि अब चिनजान पनि भयौँ। अब एकै घरको मर्दा पर्दा पनि अब हामीले छाक जेठुन बाँड्नु पऱ्यो, कासी गर्नु पऱ्यो होइन। एउटै बाजेको सन्तान
हो।
होइन त
हेर त अब